आज चाहिँ म नागढुङ्गाको डाँडातिर चाहिँ घुम्दैछु है गाइज। यतातिरको गाउँहरूमा, गाउँभन्दा पनि अब गाउँ त्यस्तो गाउँ त छैन। र यता चाहिँ नागढुङ्गा क्षेत्र, यता गाडीहरू आवत जावत भइरहेको छ भने यतातिर चाहिँ यस्तो खालको छ भिर, चट्टान। यो चट्टान भनौँ कि भिर भनौँ यसलाई। यो बाटो चाहिँ यस्तै छ। र यता चाहिँ जाने म जाने बाटो चाहिँ यही हो। र यताबाट हुँदै यहाँ माथिसम्म जानेछु, जहाँ एउटा चाहिँ यताबाट हेर्दा चाहिँ चौरी जस्तो डाँडा छ र त्यो डाँडामा चाहिँ म जानेछु है त। त्यहाँ कस्तो रहेछ म चाहिँ त्यहाँको भिडियो यहाँहरूलाई देखाउनेछु। र टाढाबाट हेर्दा चाहिँ पुरै चौरी छ, ग्राउन्ड जस्तो दुबै दुबो भरिको, तर त्यहाँ पुगेपछि चाहिँ कस्तो हुने रहेछ है त। हेलो हेलो एभ्रिवान, आज चाहिँ म यहाँ नागढुङ्गाको डाँडामाथि आएको छु है गाइज, होइन। अनि म तपाईँहरूलाई देखाउँछु यहाँबाट चाहिँ नागढुङ्गाको डाँडाबाट देख्ने चाहिँ यहाँ तल तल चाहिँ हेर्नुहोस् टन्डेलाहरू छ टन्नै। यो चाहिँ पुरा धेरै जस्तै तरकारी खेतीहरू हुने रहेछ। र यता चाहिँ जुन देख्नु भएको छ यो चाहिँ नागढुङ्गा रोड, नागढुङ्गा मेन नागढुङ्गाको चेकपोस्ट छ है यहाँ चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् है, गाउँ हो कि जौँ हो, यो गाउँ होला सायद, गाउँबारी बाटोको छेउछेउमा। यता तोरीहरू फुली पुरै दाना लागिसकेको छ। अब यसलाई उखाल्नु मात्रै बाँकी रहेछ गाइज। हेर्नुहोस् नागढुङ्गा, म चाहिँ माथि माथि आइसकेँ है नागढुङ्गा। तर यतातिर हेर्नुहोस् न, यहाँ पुरानो पुरानो घरहरू रहेछ, बसोबास चाहिँ छैन मान्छेहरू। पुरानो गाउँ, पुरानो घर। फाइनली गाइज म चाहिँ यो डाँडामा आइसकेको छु है। म चाहिँ यसरी बसिरहेको छु यसरी पुसुक्क टुरो मान्छे जसरी है। अब म तपाईँलाई देखाउने छु है त। र यता मेरो पछाडिपट्टि चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ जग्गा ऐलानी जग्गा हो कि के जग्गा हो, यो पुरै यस्तो खालको छ। मेरो चौरी जस्तो चाहिँ पनि छ। चाहिँ मान्छेहरू पिकनिक सिकनिक खानु पनि आउने रहेछ। जे होस् ठाउँ चाहिँ राम्रो छ। जस्तै यो मेरो पछाडिपट्टिको चाहिँ यो कालपाण्डे डाँडा हो। यहाँबाट लगभग हिँडेर गयो भने चाहिँ 30 मिनटमा पुग्छ होला सायद। त्यो डाँडा भएर चाहिँ म यसरी माथिसम्म गएको थियो र आज चाहिँ म त्यता गएन र यहाँ आयो। र पारिबाट देख्दा चाहिँ यो ठाउँ एकदमै राम्रो देखेर चाहिँ म आएको थियो गाइज। फाइनली आए पनि सक्यो होइन। अब म तपाईँलाई त्यहाँनिर गएर देखाउने छु, त्यहाँ चाहिँ अलिकता के रहेछ है त। Let's go. हेरौँ, मान्छेहरू यहाँ चाहिँ पिकनिक खान आउने रहेछ। र यो जग्गा चाहिँ के हो, जग्गा ऐलानी जग्गा हो कि नम्बरी जग्गा हो त्यो चाहिँ थाहा भएन गाइज। र यताको डाँडा हेर्नुहोस् न, कति अग्लो डाँडा छ कि यो, धेरै नै हाइट। र यतातिर जङ्गलहरू छ, यहाँ चाहिँ जङ्गलमा चाहिँ मङ्गल गर्ने ठाउँ पनि रहेछ गाइज। यो यस्तो। अनि यो चाहिँ सबैभन्दा हाइटको टुप्पा चाहिँ यो हो है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ के वनभोज कार्यक्रम पनि गरेको रहेछ। यो चाहिँ के हो, वरिपरि जस्तो चौतारो जस्तो रहेछ यहाँ वरिपरि। यहाँ हेर्नु, यहाँबाट चाहिँ यस्तो खालको छ, ठ्याक्कै गोल हो कि यो राउन्ड, यस्तो राउन्ड घुमेको छ यसलाई चाहिँ, यसरी राउन्ड घुमेको छ। यो चाहिँ अलिकता हाइटमा छ, सबैभन्दा अलिकता हाइट रहेछ। र यसको उतापट्टि ओह्रालो भइगयो, यो पुरै वहाँसम्म छ। अनि यतातिर चाहिँ हेर्नुहोस्, यो यताबाट चाहिँ उतापट्टि गाउँ छ, टावरहरू पनि छ र पुरै खाली छ यो जग्गा चाहिँ। योभन्दा मुनि चाहिँ प्लटिङहरू रहेछ। र यसो वरिपरि चाहिँ यस्तै छ गाइज, बाँझो छ बारीहरू, बारी भनौँ कि के भनौँ यसलाई चाहिँ पुरै बाँझो छ। र यताबाट खाल्टो चाहिँ चन्द्रगिरी नगरपालिका भने म चाहिँ अहिले नागढुङ्गाको टुप्पामा छु। जस्तो योभन्दा मुनि चाहिँ नागढुङ्गा रहेको छ भने यसको माथिपट्टि चाहिँ नागढुङ्गा टुप्पा र उता पारिपट्टि चाहिँ मेरो क्यामेराले भ्याउँदैन जस्तो छ, क्यामेराले भ्याएन गाइज, त्यसैले चाहिँ देखाउन सकिएन।
र यहाँको चाहिँ यस्तै रहेछ गाइज। अब म जानेछु अब योभन्दा मुनि, र योभन्दा मुनि पनि तपाईँहरूलाई म देखाउँछु। त्यहाँ चाहिँ एउटा पानी ट्याङ्की छ, पानी ट्याङ्की बनाएको रहेछ र त्यो पानी ट्याङ्कीसम्म चाहिँ म बनाएर चाहिँ मेरो भिडियोलाई चाहिँ अन्त्य गर्नेछु है त। र देख्न सक्नुभयो होला यहाँहरूले चाहिँ यहाँको ठाउँ। जस यो रुख हेर्नुहोस्, दामी छ है, यो सुक्खा चिल्लो खालको छ। पारिपट्टि गाउँ, वारिपट्टि म कतातिर जाउँ भइरहेछ गाइज। यहाँ हेर्नुहोस् यहाँको बाटो है, यो कच्ची बाटो खतरा छ है। यो बाटो चाहिँ यस्तो छ। आकाशमा प्लेन, म जमिनमा। अनि ठाउँ चाहिँ यस्तै छ यहाँको। र योभन्दा उतापट्टि चाहिँ तपाईँको धादिङ जिल्ला भइहाल्यो, योभन्दा पारिपट्टि चाहिँ वारी काठमाडौं जिल्ला भइगयो, चन्द्रगिरी नगरपालिका। र यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ, हेर्नुहोस्, चिटिक्क परेको मन्दिर छ, हेर्नुहोस् यो। र यहाँ चाहिँ चारैतिर ढलान गरेर चाहिँ राम्रो बनाएको रहेछ। हेरौँ, म तपाईँलाई भ्यू पनि देखाउँछु है। यस्तो छ, यहाँ चारैतिर रुखहरू पनि छ दामी। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नागदेवताहरू र यतातिर घन्टी, अनि यहाँभित्र चाहिँ मूर्ति शिवजीको यस्तो छ। र हेर्नुहोस् घन्टीहरू पनि यता छ, यस्तो खालको छ मन्दिर, यही हो, दामी छ है, चिटिक्क परेको। र रुखहरू चाहिँ चारैतिर रुख छ, चारैतिर रुख छ। र यहाँ हेर्नुहोस् यो जङ्गल दामी देखेको छ है यो डाँडा चाहिँ। र यता चाहिँ कालो पान्डे भइगयो, यस्तो दामी छ यहाँ चाहिँ ठाउँ। पानी ट्याङ्की चाहिँ उहाँ मुनि छ, यहाँ देख्नुभयो होला, यही हो पानी ट्याङ्की। यहाँको पानी ट्याङ्की र बाटो चाहिँ यस्तो छ है गाइस, यहाँ हेर्नुहोस् है। ए ओए ओए मेरो क्यामेरा, मेरो क्यामेरा। यो बाटो चाहिँ यही हो, अलिक डेन्जर पाराको छ बाटो चाहिँ, चिल्लो। यो बोट हेर्नुहोस्, यो बोट चाहिँ काफलको। अब काफल खाने दिन पनि लगभग अब 2-3 महिनापछि चाहिँ होला, किनभने अब यो माघ फागुन चैत वैशाखमा त पाकिहाल्छ काफल। ओइ बाटो यस्तो छ गाइस, हेर्नुहोस् है, यस्तो छ है। जुत्ता लगाएर आएको चिप्लो चिप्लो त होला जस्तो लागिरहेछ। चिलाउनेको बोट, यो पनि चिलाउने, यो पनि चिलाउने, सबै चिलाउने, कतातिर चाहिँ चिलाउने। र यहाँ चाहिँ हेर्नुहोस् न है, यो चाहिँ पुरा मरुभूमि जस्तो छ जग्गा, खतरा मरुभूमि जस्तै छ, सेम चट्टान जस्तो। यता यो म यो डाँडामाथि गएको थिएँ अघि, र हेर्नुहोस् न यहाँ पुरा खाल्टा खाल्टा छ जमिन यस्तो। र यता यस्तो छ। र यो चाहिँ पानी ट्याङ्की है, यो चाहिँ यहाँको पानी ट्याङ्की रहेछ। यहाँबाट चाहिँ नागढुङ्गासम्म चाहिँ सप्लाई हुने हो क्या अरे यो पानी चाहिँ। यस्तो छ बाटो, यताबाट पनि छ, यता पनि छ, यता पनि छ, जताततै बाटो रहेछ। हेर्नुहोस् है। ऊ यो डाँडा मुनि हो यो देख्नुभयो होला सानो डाँडा। त्यो डाँडामा चाहिँ म पहिला पनि गएर भिडियो बनाइसकेको छु भने अब चाहिँ मेरो भिडियो चाहिँ यहीँसम्म हो। र यतापट्टि म कता कुन बाटोबाट जाने, यताबाट जाउँ कि यताबाट जाउँ भइरहेको छ कि, कुन बाटो भएर जाने भने चाहिँ ऊ त्यहाँनिर त्यो रुख सानो सानो रुख देख्नु भएको छ यो हो, त्यो बाटोबाट यता पछाडि भएर जानेछु। टावर, यो के को टावर हो कुनै गाइज। ओ यहाँ हर हर महादेव लेखेर चाहिँ हेर्नुहोस् न, महादेव। र यता चाहिँ काठमाडौँ सहर, सहर त के भन्नु है, यसलाई त पुरै टडेला छ, सहर त भन्नु नमिल्ला, पुरै टडेलाले भरिएको छ है। यस्तै छ यहाँको। हस् त गाइज, आजको लागि यति नै, हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। त्यति बेलाको लागि यहाँसँग बिदा चाहन्छु। हस् त, बाई बाई।